स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले आज स्पष्ट रूपमा बताएका छन्, एमसीसी पास गर्ने र एमसीसी नेपालमा ल्याउने हामी होइनौं र एमसीसी पास गर्ने कांग्रेस, एमाले र माओवादी हुन्। उनीहरूले संसदबाट टेबल ठटाएर पास गरेका हुन् र जुन आरोप हामीमाथि लागिरहेको छ एमसीसीको मतियार र एमसीसीको एजेन्ट भनेर जुन स्वतन्त्र पार्टीका नेताहरूलाई लागिरहेको छ, यो एकदमै गलत हो र गलत प्रचार हो। किनभने हामी एमसीसी पास गर्दाखेरि हामी त्यहाँनिर थिएनौं र एमसीसी पास गर्ने भनेको कांग्रेस, एमाले र माओवादी हुन्, यिनीहरूले संसदबाट पास गरेका हुन् भनेर आज स्वर्णिम वाग्लेले बताएका छन्। जुन हामीमाथि दोष थुपार्ने काम भएको छ र हामीलाई दोष दिने काम भएको छ, त्यो एकदमै गलत र गलत प्रचार हो र भ्रामक समाचार हो भनेर आज स्वर्णिम वाग्लेले भनेका छन्। र यसअघि धरानका मेयर हर्क साम्पाङ र कुलमान घिसिङले पनि स्वतन्त्र पार्टीहरू एमसीसीको मतियार र एमसीसीको एजेन्ट भनेर उनीहरूले आरोप लगाएका थिए र त्यसको खण्डन गर्दै आज स्वर्णिम वाग्लेले भनेका छन्, यो एकदमै गलत प्रचार हो र हामीले एमसीसी पास गरेका होइनौँ, संसदबाट कांग्रेस, एमाले र माओवादीले नै संसदबाट टेबल ठटाएर यिनीहरूले पास गरेका हुन् भनेर आज स्वर्णिम वाग्लेले सिधै रूप र स्पष्ट रूपमा आज बताएका छन्। र स्वर्णिम वाग्लेले भने एमसीसीमा खराब कुरा पनि छैन, एमसीसीमा खराब भनौँ न खराब गतिविधि अथवा खराब त्यहाँनिर कुराहरू पनि देखिँदैन। र स्वर्णिम वाग्लेले भने एमसीसीमा राम्रो कुरा पनि छन् र एमसीसी बारेमा जुन भ्रामिक समाचारहरू फैलाइरहेका छन् र भ्रामिक समाचार खबरहरू जुन फैलिएको छ त्यो सत्य नरहेको भनेर स्वर्णिम वाग्लेले बताएका छन्। र त्यहाँनिर जुन समाचारहरू भ्रामिक रूपमा फैलिरहेको छ, विदेशी सेना नेपालमा आउने र विदेशी सेनाहरू नेपालमा आएर नेपालको कानुन नमान्ने, त्यो कुराहरू एकदमै गलत कुरा हो। एमसीसीले त मेन गरी नेपालमा जलविद्युत आयोजना र यातायात पूर्वाधारहरूको विकासको निम्ति एमसीसी आएको हो र एमसीसीले नेपालमा धेरै ठुलो धनराशि दिएको छ र नेपालको विकासमा यो धेरै नै राम्रो र हितको हो भनेर स्वर्णिम वाग्लेले भनेका छन्। र नेपाललाई विकासशील ठाउँमा पुर्याउने एमसीसीको ठुलो लक्ष्य र योजना रहेको छ र एमसीसीले नेपालको विकास गर्न चाहेको छ र आफ्नो अधिकार हक जमाउन र नेपालको कानुन मिच्न र विदेशी सेना नेपालमा भित्राउने होइन, तर एमसीसीले नेपालको विकास गर्नुको निम्ति एमसीसी आएको हो भनेर पनि स्वर्णिम वाग्लेले बताएका छन्। र हामीमाथि जुन एमसीसीको एजेन्ट र विदेशी दलाल भनेर जुन आरोप लागिरहेको छ त्यो एकदमै गलत हो र यो हामी एमसीसी पास गर्ने व्यक्ति पनि होइनौँ र हामी विदेशी दलाल र एजेन्ट पनि होइनौँ र नेपाललाई कुनै सेनाले पनि कब्जा गर्दैन, यो सबै भ्रामिक समाचारहरू र गलत प्रचारहरू हुन् भनेर स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले आज सिधै रूपमा र स्पष्ट रूपमा आज खोलेर बताइदिएका छन्। र यो भ्रामिक प्रचारहरूको पछि नलागौँ, जुन सत्य र सही छ त्यसको पछि लागौँ भनेर स्वर्णिम वाग्लेले आज बताएका छन्।